Hit Hetauda Online TV.
प्यारो भाइ जोगिन्दर, यो सांस्कृतिक सङ्घको आयोजनामा राष्ट्रिय भेला, राष्ट्रिय प्रशिक्षण भेलाका सभापति, सांस्कृतिक सङ्घका अध्यक्ष सभापति श्रद्धेय विशिष्ट कलाकर्मी तीर्थ थापा दाई, यस समारोहका लागि प्रमुख आतिथ्यको भूमिकामा यहाँ पाल्नुहुने पूर्व प्रधानमन्त्री सम्माननीय श्री शेरबहादुर देउवाज्यू, विशिष्ट अतिथिका रूपमा डाक्टर शशाङ्क कोइरालाज्यू, गोपालमान श्रेष्ठज्यू र यस ड्यासमा आसीन हाम्रा चलचित्र कर्मीका अभिभावक श्रद्धेय निर शाहज्यू, रमेश जङ रायमाझीज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र यस राष्ट्रिय प्रशिक्षण भेलामा 77 जिल्लाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने सम्पूर्ण सांस्कृतिक कर्मी सभापति महोदय र यस भेलालाई यस हेटौँडाबाट सुरु गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापक रूपमा अगाडि बढाउनलाई पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र मैले सम्बोधन गर्न छुटेका सम्पूर्ण सांस्कृतिक कर्मी, चलचित्रकर्मी र सम्बोधन गर्न छुटेका अझ दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन र जय कलाकर्मी। वास्तवमा मैले भन्नै पर्ने कुराहरू के छ भन्दा यो एउटा तपाईहरूको महात्मा पनि अलिकति भ्रम सृजना भएको थियो कि यो चुनौती खप्ने र कतिपय गाह्रो कति ठाउँबाट प्रेसर पनि आएको हुनसक्छ। म यहाँ दुईटा कुराको लागि उपस्थित छु। एउटा यो सांस्कृतिक प्रशिक्षण र सांस्कृतिक राष्ट्रिय प्रशिक्षण भेला र सांस्कृतिक सङ्घ भन्न साथै मैले मेरो 13 दिने दाजुभाइको रूपमा लिएको छु र यो 13 दिने दाजुभाइलाई मर्दा पर्दा म हाजिर छु र म मात्र होइन, अहिले मैले प्रतिनिधित्व गरिरहेको नेपाल चलचित्र कलाकार सङ्घ पनि तपाईँहरूको अगाडि हाजिर छ। र मैले गर्वका साथ किन भन्नु पर्यो भन्दाखेरि तपाईँहरूलाई अघि मैले भन्दै थिएँ सन्दर्भ चाहिँ अलिकति परिवर्तन भयो होला। मैले 42-43 वर्ष बाल्यकालदेखिको यो क्षेत्रमा मैले योगदान पुर्याएँ। मात्र मेरो काम थियो सञ्चारकर्मी, कलाकर्मी, सामाजिक कर्मीहरूको म मर्दा पर्दाको साथी बनेर म हरेक ठाउँमा पुग्थेँ र मैले राष्ट्रका लागि 42औँ 43औँ निस्वार्थ भावले मैले योगदान पुर्याएँ। तर यो पछाडि यस्तो छ, यो पछाडि यस्ता छ भन्ने किसिमका राजनीतिकरण गर्नेहरू थुप्रै भए र मेरा चलचित्र कलाकार सङ्घमा पनि राजनीतिका छाता ओढाउन खोज्नेहरू पनि थुप्रै भए र मैले एउटा निर्णय गरेँ कि मैले जन्माएको यो सङ्घ आदरणीय निरसा जस्तो एउटा असल व्यक्तित्व, एउटा विशिष्ट व्यक्तित्व र शिवश्रेष्ठ जस्ता, भुवन केसी जस्ता, कृष्ण मल्ल जस्ता, शान्ति मास्के दिदी जस्ताले जन्माएको यो सङ्घलाई आज आएर म राजनीतिक छाता ओढाउन चाहन्न भनेर मैले एउटा स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरेँ। र पनि धेरै धेरै साथीहरूले धेरै किसिमका कुराहरू मलाई गरे र मैले गर्वका साथ भन्छु, जहिले पनि मान्छेले त उसको मान्छे भन्ने होइन, उसको मान्छेलाई आफ्नो बनाउन सक्ने एउटा खुबी हुन्छ। त्यो खुबी मैले तीर्थ थापा सांस्कृतिक सङ्घका सभापति तीर्थ थापा, रोज राणा, मधुकुमार श्रेष्ठ, जनार्दन आचार्य, शिवहरि बैरागी, विक्रान्त बस्नेतदेखि थुप्रै थुप्रै साथीहरूले मलाई एउटा रोज्नुभयो कि हामीले नेपाल चलचित्र कलाकार सङ्घलाई एउटा इतिहास बनाएको 30 वर्षको इतिहासलाई हामीले मेट्नु हुँदैन कि यो एउटा टेलिभिजन कलाकर्मी मञ्च पनि होइन, त्यसकारण हामीले रबिन्द्र खड्कालाई रोज्नुपर्छ भन्नुभयो र नाना थरी कुरा पनि आए। र मैले अघि पनि भने कि उहाँले जे गर्नुभयो एउटा सही मूल्याङ्कन गर्नुभएको देखिएको छ। म कसैको पनि होइन, म सबै कलाकर्मीहरूको हुँ, म कसैको पनि होइन, म राष्ट्रको हुँ। त्यसकारण म भन्छु यो मेरो 13 दिने नाता, सांस्कृतिक सङ्घ मेरो 13 दिने नाता र आज राष्ट्रिय प्रशिक्षण भेला जुन भयो त्यसको लागि मैले सफलताको शुभकामना दिन म यहाँ उभिएको छु। र मलाई आज शिवहरि बैरागी छुट्यो, मैले धेरै किसिमका यहाँ साथीहरूको नाम छुट्यो, त म एउटै मात्र के भन्छु भने एउटा हाम्रो सांस्कृतिक सङ्घका अध्यक्ष तीर्थ थापा रोज राणा लगायत सम्पूर्ण सांस्कृतिक सङ्घका पदाधिकारीहरू अथवा सदस्यज्यूहरूलाई म हार्दिक आभार प्रकट गर्दछु, किनकि तपाईँहरूले एउटा चलचित्रकर्मीको एउटा राष्ट्रप्रतिको योगदानको मान सम्मान र कदर गर्नुभयो। फेरि पनि भन्दछु, यो प्रशिक्षण राष्ट्रिय भेला चाहिँ फलोस् फुलोस् शुभकामना। र चलचित्र कलाकार सङ्घले जुनसुकै बेलामै आज मलाई एउटा चोट पुग्ने बेलामा तपाईँहरू आइदिएर एउटा सामना गरिदिनु भयो र तपाईँहरूले नबुझेका साथीभाइहरूलाई पनि प्रस्ट्याइदिनु भयो र आज म प्रस्ट्याउन पनि म आएको छु र शुभकामना दिन पनि आएको छु। आज यदि के गरी उहाँहरू नहुनुभएको भए मलाई चोट पर्थ्यो। र यो क्षेत्रमा कलाकारिता क्षेत्रमा 42 वर्ष र सामाजिक क्षेत्रमा मैले निस्वार्थ भावले पैसाभन्दा मैले आफ्नो एउटा सामाजिक अभियन्ताको रूपमा, कलाको अभियन्ताको रूपमा म अगाडि बढेँ, पैसाको पछि म लागिनँ। र आज मैले जति पनि बुझेँ पैसाको हार भयो, राष्ट्रको लागि यो समर्पण, समर्पित र योगदानको कदर भयो भन्ने कुरा मैले आफ्नो जितमा यो मैले ठानेको छु। यो जितको सांस्कृतिक सङ्घका सबै पदाधिकारीहरू सदस्यहरूको ठुलो हात छ। म भन्दै फेरि पनि सफलताको शुभकामना गर्दछु। जय राष्ट्र, जय कलाकार, कलाकर्मी कल्याण होस् सबैको र नेपाली पनि सबै कल्याण होस्। पहिलो जब कलाकारको कल्याण हुन्छ नेपालीहरूको अवश्य कल्याण हुन्छ। धन्यवाद धेरै धेरै।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.